हुन्छ साथीहरू, आज म एउटा आफैले प्र्याक्टिस गर्दै गरेको एउटा सानो अडियो भिडियो चाहिँ HTML मा कसरी हाल्ने भनेर चाहिँ गरेको थिएँ। त्यो चाहिँ यसो प्र्याक्टिस सँगसँगै त्यही देखाउनको लागि चाहिँ यसो भिडियो गरेको थिएँ, त्यही मात्र हो है। एउटा बनाऊ, एउटा फोल्डर बनाऊ सधैँको जसरी, त्यसबाट भिएस कोड ओपन गरौँ होइन। अडियो भिडियो भनेर हालौँ न, अडियो भिडियो। ल यो कसरी चाहिँ HTML मा एट्याच गर्ने भन्ने मात्रै हो। अडियो भिडियो चाहिँ मैले पहिल्यै अलरेडी यहाँ दुईवटा राखेको छु, एउटा अडियो र भिडियो होइन। हामीले चाहिँ भित्र फोल्डर बनाएर गरे पनि भयो, त्यत्तिकै प्र्याक्टिसको लागि चाहिँ त्यत्तिकै राखेर गरे पनि। अडियोलाई मैले यसमा अडियोमा हालिदिएँ होइन। त्यसपछि आएर भिडियो पनि बनाऊ, भिडियो भनेर अहिले यहाँ चिन्हलाई बनाऊ, भिडियोलाई भिडियोमा हालिदिउँ। ल छुट्टै छुट्टै हाले पनि हुन्छ हुन त, केही छैन। अब हामीले चाहिँ अडियो भिडियो भन्ने चाहिँ एउटा फोल्डर बनायौँ। अब खोलौँ कि भिएस कोड खोलौँ अब होइन, कोडबाट खोलौँ। अनि त्यसपछि यो भिएस कोड ल यो भयो होइन, खुल्यो होइन। खुलेपछि अब हामीले इन्डेक्स बनाउनु पर्यो। इन्डेक्स बनाउँ, एउटा index.html बनाउँ होइन। CSS त हामीले अहिले गर्नु, ए उसमा इन्डेक्समा भयो। यसमा चाहिँ अडियो र भिडियो चाहिँ कसरी एट्याच गर्ने भन्ने कुरो चाहिँ यो निकालौँ। टाइटलमा एउटा अडियो भिडियो राखौँ न, नाम त हो अडियो भिडियो। ल अडियोको ओ sorry audio space video, control S गरेर बडीमा एउटा केही कन्टेन्टहरू राखौँ, एउटा राखौँ न। ल जस्तै H1 हामीले गर्थ्यौँ, सरी H1 गरौँ, H1 हाम्रो अडियो गीत भनेर एउटा राखिदिउँ न होइन। अब यो आउन त आउँछ नि, यो त प्रिभ्यू गर्दा आउँछ होला। हाम्रो अडियो गीत भनेर आयो होइन, आयो हाम्रो अडियो गीत। अब यसमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसलाई एउटा गीत चाहिँ राख्ने त, जस्तै एउटा प्याराग्राफ लिऊँ, प्याराग्राफभित्र लोरेम भन्ने हामीले जानेका छौँ होइन, लोरेम हामीले जानेका छौँ। यति यो आयो, ल फेरि लोरेमै गरौँ, ल लोरेम भन्ने गरौँ, फेरि गरौँ होइन। यो भयो, यति आयो। एउटा हामीले एउटा कन्टेन्ट लेख्यौँ अरे, केही प्याराग्राफ लेख्यौँ। यस तल चाहिँ हामीले अडियो हालौँ होइन। अडियो हाल्दाखेरि जहिले पनि हुन त यो भिएस कोडले आफै पनि दिन्छ होइन, गर्ने बित्तिकै। यसमा चाहिँ HTML मा अडियो चाहिँ एट्याच गर्दा एउटा अडियो भन्ने नै एउटा चाहिँ ट्याग हुन्छ कि, अडियो भन्ने नै हुन्छ होइन। अब यस्तो गरौँ, अडियो भनेर भिएस कोडमा हानिदियो भने त यसले दिन्छ, यसरी दिन्छ, अडियो आफै दिन्छ। अब SRC यो सोर्स चाहिँ आफूले हालिदिने, केमा छ के नाम छ हाम्रो अडियोमा होइन, त्यो चाहिँ आफूले हालिदिने। अब ब्रान्ड न्यू भन्ने रहेछ होइन। अब हामीले इमेज हालेको जसरी यसलाई स्ल्यास गरेर गरिदिए पनि हुन्छ, डट स्ल्यास गरिदिउँ, अडियो आफै दियो। अडियोभित्र के छ त, ब्रान्ड न्यू छ, MP3 मा छ। यो मेरो चाहिँ यो MP3 को रहेछ। अब ब्रान्ड न्यू डे भन्ने गीत रहेछ होइन, एभरेट आलमोन्डको होइन, MP3 रहेछ। अडियोको यो चाहिँ यति यही लाइन हो अडियो, यतिले अडियो एट्याच गर्छ। अब हेरौँ है त, कन्ट्रोल एस गरौँ, यो पेजलाई सेभ गरौँ, यसरी प्रिभ्यूमा जाउँ होइन, हेरौँ अडियो आएन। यसमा चाहिँ अर्को एउटा कन्ट्रोल भन्ने छ होइन, कन्ट्रोल भन्ने हाल्नुपर्छ। हामीले चाहिँ त्यो अडियो मात्र राख्यौँ होइन, अडियो मात्र राखेर यसको अगाडि चाहिँ कन्ट्रोल भन्ने चाहिँ एउटा उस पनि आउँछ होइन। जस्तै अडियो कन्ट्रोल्स यति थपिदिनु, यो थप्ने भन्नाले यो लाइनै हो, तर हामीले चाहिँ जस्तै अडियो गरेर भिएस कोडमा यसको यो आउँथ्यो होइन, यो आउँथ्यो, यो आफै अटोमेटिक आउने भयो, यो हामीलाई फाइदै भयो। यसमा चाहिँ कन्ट्रोल्स थपिदिनु पर्यो, अडियोको पछाडि कन्ट्रोल्स थपिदिनु पर्यो।
यो चाहिँ मैले प्र्याक्टिस चाहिँ फालिदिउँ है। कन्ट्रोल थपेर यो पेज गरेँ होइन। कुनै बेलामा यो अडियोभित्र फोल्डर बनाएर नआउनु पनि सक्छ, बाहिर राखेको आउनु सक्छ। एकचोटि हेरौँ है यो पनि के छ। अडियो आयो हेर्नुहोस्, अडियो प्ले हुन्छ होइन। यो आएको छ, यसमा डाउनलोड पनि आउँछ, प्लेब्याक पनि आउँछ, यसरी चाहिँ आउँछ। यो चाहिँ यसरी आउँछ जब केही पनि छैन खासै। हामीले यहाँ एउटा H1 को ट्याग राख्यौँ, ए हेडिङ राख्यौँ, त्यसपछि प्याराग्राफ राख्यौँ। प्याराग्राफको तल चाहिँ एउटा राम्रो देखाउनको लागि मात्रै अडियो एड गऱ्यौँ। खास त हामीले यो अडियोको लागि सिक्न खोज्या हो, प्याराग्राफ चाहिँ राम्रो देखाउनको लागि मात्र कन्टेन्टको तल। अब इमेज पनि राख्न सकियो होइन। इमेज पनि हामीले अस्ति नै सिकेको हालिदिउँ न, IMG tag हालेर गरिदियो भने इमेज, तर हामीले उसमा हाले छैन होला, फोल्डरमा हाले छैनौँ। एउटा इमेज हालौँ न, गुगलबाटै खोजौँ न एउटा, होम भनेर एउटा इमेज खोजौँ ल। होम खोजौँ, इमेज गरौँ एउटा होमको चाहिँ एउटा PNG एउटा इमेज JPG रहेछ ल, ठिकै छ। यो सेभ भयो, सेभ भएछ होइन, इमेज सेभ भएछ। अब हामीले चाहिँ उसमा हालौँ न, VS कोडमा हालौँ। SRC, ए सरी सेभ त भयो तर यता हाल्न पनि थियो नि त। अब हामीले यहाँ फोल्डरै बनाऊँ न, एउटा तरिकाले जाने हो भने चाहिँ एउटा बनाउँ न होइन, बाहिर राखे पनि हुन्छ। यो इमेजमा लगेर इमेज मैले हालिदिएँ होइन, यहाँ हालिदिएँ, इमेजभित्र गयो। अब VS कोडमा गएर यहाँ IMG SRC गरेका छौँ। अब यसलाई स्ल्यास गरिदिउँ, डट स्ल्यास गरिदिउँ। इमेज आयो। इमेज के थियो त 7 GB थियो। अब यो ठुलो सानो आउन सक्छ होइन, ल हाइटै दिनुपर्छ अहिले। कन्ट्रोल एस गरेर यसलाई सेभ गरौँ, यो पेजलाई प्रिभ्यू गरौँ। ए ठिकैको आयो ल, ए यसरी आयो, घर पनि आयो, अडियो पनि आयो होइन। राम्रो तरिकाको भयो ल। अब हामीले अडियोलाई यहाँ राख्ने, यता राख्ने, यस्तो गर्ने, फोटो यता राख्नेहरू त यो CSS हुन्छ होइन। यो हामी चाहिँ HTML practice गरिरहेको हुनाले यो ठिक छ, यसरी आयो। अडियो भयो। अब भिडियोको पनि होइन, भिडियो पनि त्यही तरिकाको छ। भिडियोलाई पनि हामीले के छ भने चाहिँ भिडियोको चाहिँ भिडियो यसको पनि त्यही हो, SRC छ। भिडियोको चाहिँ कन्ट्रोल पर्दैन जस्तो लागेको छ। भिडियोको पाथ दिउँ न यसलाई पहिला, dot slash video भिडियोलाई चाहिँ जस्तै म्युटेड गर्ने, अटो प्ले गर्ने होइन, लुप म्युटेड यस्तोहरू छ होइन। अटो प्ले चाहिँ अटो प्ले भइराख्ने, आफै फुर्र चलिराख्ने, आएको आए गर्ने होइन। एउटा अटो प्ले राखौँ न, अटो प्ले ल, अटो प्ले लुप म्युटेड भन्ने साउन्ड नआउने होइन, लुप गर्ने। यो हुन्छ कि हुन्न एकचोटि ट्राई गरेर हेरौँ है। भिडियो I, यो भिडियो राखेको थिएँ मैले पहिल्यै, यहाँ राखेको थिएँ यतापट्टि भिडियो टु, यो पाथ चाहिँ यसको पाथ दिएको, अनि भिडियो SRC यो आफै VS कोडले दिइहाल्छ। भिडियोको पाथ दियो, auto play loop muted, sound muted गरिदियो। अटो प्ले भनेको चलिराख्ने, चलिराख्ने। हाम्रो कुनै कुनै कतै अब यसो टिभीहरूमा कता दिइरहेको हुन्छ नि पसलतिर, त्यो टाइपको आइरहेको छ नि, दोहोरिरहेको छ भिडियोहरू। यति नै हो अडियो र भिडियोको चाहिँ। एउटा प्याराग्राफ हालेर बिचमा हालिदिउँ न त होइन, हल्का देखिन्छ कि। अनि इमेजको तल अडियो आयो, कन्टेन्ट आयो, कन्टेन्ट भयो, भिडियो यसरी चलिरहेको आयो, हेडिङ भयो। यति नै हो। यसरी नै गर्ने हो हैन, प्र्याक्टिस गर्यो भने हुन्छ। मैले त यो आफैले प्र्याक्टिस गर्दा गर्दै यसरी यो गरेको मात्र हो, खास कुनै भिडियो नै क्रिएट त होइन, जो यत्तिकै प्र्याक्टिस गरेको मात्र। यो गर्दै गर्दाखेरि यो देखाउन खोजेको। हामी यस्तो जेरो लेभलकोहरूलाई चाहिँ सजिलो हुन्छ कि यस्तोहरू प्र्याक्टिस गर्नु। एचटिएमएलको यति नै हो भिडियोहरू अडियोको चाहिँ। आफैले पनि यसो गर्दै गर्नु भयो भने धेरै नै फाइदा हुन्छ। भिडियो हेरिदिनुको धेरै धेरै धन्यवाद। Thank you very much. See you soon.